एउटा बहिनीले सिरिला भन्ने बहिनीले जुन चाहिँ एउटा कमेन्ट गरेको थियो, भारतीय जनता पार्टीले के गर्यो, 20 वर्षसम्म हामीले भोट हाल्यौँ तर उपलब्धि केही पनि भएन। यसको प्रसङ्गमा म के भन्न चाहन्छु भने यो 20 वर्ष त के कङ्ग्रेसको समयमा 65 वर्ष हाम्रो जुन चाहिँ जनताले हाम्रो आमा बाउ दाजुभाइ दिदीबहिनीहरूले भोट हालेर त केही उपलब्धि गर्नु सकेन 65 वर्षमा भनेपछि बीजेपी त भर्खरै यो अहिले।
है। हाम्रो क्वेसन गर्ने, हाम्रो दार्जिलिङवासीको क्वेसन गर्ने अधिकार छ तपाईँको बीजेपी पार्टीलाई। अहिलेसम्म अझै पनि तपाईँहरूको आँखा नखोलिएको हो कि हाम्रो प्राइम मिनिस्टरको मोदीको ट्यागमा चाहिँ तपाईँहरू किन राजनीति गर्नुहुन्छ? क्लियरली मान्छेले बुझिरहेको छ कि मानिसहरूले, दार्जिलिङको जनताले बुझिरहेको छ, हाम्रो दार्जिलिङलाई चाहिँ एउटा भोट ब्याङ्क मात्रै बनाइरहेछ है बीजेपी पार्टीले। सिधै भन्नुपर्दाखेरि भोट ब्याङ्क, भोट लग्यो गयो है, भोट लग्यो गयो, दिनु केही छैन। पीएमजीएसवाई रोड दियो त अरे, नयाँ खै, पुरानैहरूलाई जोडतोड गर्दैछ रिपेयरिङ, नयाँ आएको खै। अनि यस्तै क्वेसन गर्नुहुन्छ भने 100 डेज कहाँ गयो होला है दाजु? मैले अस्ति पनि भने है, 100 डेजको, हाम्रो 100 डेजको पैसाले चाहिँ बीजेपी सरकारले चाहिँ चन्द्रयान उडाइरहेको देख्नु हुँदैन? अनि हामी चाहिँ के दार्जिलिङको मान्छे चाहिँ बीजेपीको चाहिँ भोट ब्याङ्क मात्रै हो? यत्रो वर्षसम्म, 20 वर्ष भनेको मामुली कुरा होइन त। उहिले नै भन्थे क्या, हाम्रो पहिला फर्स्टमा फेटावाल बाजी आएको थियो है, एमपी भएर जिताउनै पर्छ भनेर एमपी भएर फेटावाल बाजी आएको थियो। दार्जिलिङको मान्छेहरू उहाँलाई भेट्नु जाँदाखेरि नि टाढिदिएको अरे, नभेटेको अरे होइन। दार्जिलिङको नेताहरू गयो भेट्नु हाम्रो एमपीलाई, तर अहिले राजु विष्टज्यू आएकोदेखि त्यस्तो त छैन, भेट्नु पाइरहन्छ। तर बार बार हामी भन्दैछु राजु विष्टज्यूको कुरा पनि किन चाहिँ सुनिदिँदैन त बीजेपी गभर्मेन्टले? अनि तपाईँलाई म क्वेसन गर्छु है, तपाईँहरूले यत्रो वर्षसम्म हामीले हाम्रो दार्जिलिङको जनताले बीजेपीलाई भोट दिएर तपाईँहरूले के ल्याउनु सक्यो अहिलेसम्म? खै हाम्रो माग, खै हाम्रो पीपीएस, खै हाम्रो सिक्स सेड्युल? गोर्खाल्यान्डको त झन् कुरै नगरौँ। अनि भनिएको थियो नि है प्राइम मिनिस्टर हाम्रो नरेन्द्र मोदीज्यू आएर, गोर्खाओका सपना मेरा सपना भयो सक्यो। सपना भनेको चाहिँ सपना नै रह्यो क्या दाजु। तपाईँहरूले अझै पनि नाक नथाप्नुहोस् बीजेपीको। गोर्खाओका सपना मेरा सपना भनेर गयो, त्यहाँबाट ढिम्क्यो त के र। अनि तर उहाँहरूलाई उत्सव प्रोत्साहन दिने पनि नि तपाईँहरू जस्तै व्यक्ति नै हो क्या दार्जिलिङबाट। अनि रिजनल पार्टीलाई पनि त्यत्रो ठुलो रिजनल पार्टी थियो हाम्रो है, जीएनएलएफ पार्टी, जो चाहिँ सुभाष घिसिङज्यूको थियो, उहाँको पनि मासिदियो दार्जिलिङबाट क्या। अझै पनि जीएनएलएफ पार्टी भन्ने बित्तिकै हामी गुणगान गर्छौँ, अहिले पनि हाम्रो मान्छेको हृदयमा छ क्या जीएनएलएफ पार्टी, बुढापाकाहरूको मनमा छ, छाप बसेको छ जीएनएलएफ पार्टी भनेपछि चाहिँ अब कस्तो दामी पार्टी चाहिँ थियो भन्ने हामीले त के कल्पना मात्रै गर्नु सक्छौँ होइन। देख्यौँ पनि सानो सानो हुँदाखेरि हामी है, त्यस्ता पार्टीलाई पनि हाम्रो दार्जिलिङबाट चाहिँ क्या मासिदियो, कसले हो? त्यस्तै तपाईँहरू जस्तोले प्रोत्साहन दिँदाखेरि चाहिँ दार्जिलिङबाट चाहिँ रिजनल पार्टीहरू गायब हुँदै जाँदैछ तपाईँहरू जस्तो व्यक्तिले गर्दाखेरि। अनि मलाई यो राजनीतिक उयसमा त्यस्तो म परिपक्व त छुइनँ है, सायद तपाईँहरू मेरो बाउको उमेरको मानिसहरू हुनुहुन्छ। हामीले त त्यो कुरा बुझ्दैछ भने तपाईँहरूले अझै पनि किन नबुझ्नु भएको? अझै पनि तपाईँहरूले बीजेपीको जय जयकार गर्नुहुन्छ है। ठिकै छ, प्लेन्समा ल्यायो होला, कतिवटा कुरा ल्याइरहेछ है, सिलगढी साइडतिर फ्लाइओभरहरू बनिँदैछ, तर यहाँ हिल्स तराई डुवर्सको लागि चाहिँ के चाहिँ गर्यो त? के गर्यो? अनि गाउँमा पस्नुहुन्छ या तपाईँहरूको क्याडरहरू नि भोटको टाइममा मात्रै देखा पर्नुहुन्छ।
इलेक्सन आउनु आँट्यो भनेपछि अब गाउँमा क्याडरहरू पस्नु थाल्छ। जब इलेक्सन सक्छ त्यहाँदेखिको भयो, त्यो क्याडरहरू को थियो हामी पनि चिन्दैन क्या, उनीहरूले पनि चिन्दैन हामी यो गाउँमा गएको थियो भनेर। इभन गाउँको नाम समेत पनि याद हुँदैन, बुथको त झन् पुरै कुरै जाओस्। अनि तपाईँहरूको कारणले गर्दाखेरि नि अहिले दार्जिलिङ झन् भिक्टिमाइज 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 भएर जाँदैछ, तपाईँहरू जस्तोको मानसिकताले गर्दाखेरि क्या। आफ्नो रिजनल पार्टी बचाउँदैन है, राष्ट्रिय पार्टीलाई तपाईँहरूले जुन चाहिँ यो के अरे सपोर्ट गर्नुहुन्छ नि, त्यसको नतिजा चाहिँ होल दार्जिलिङवासीहरूले, दार्जिलिङ मात्रै होइन तराई डुवर्स सबैले नै भोगिरहेको छ। त्यो कुरा चाहिँ तपाईँले पनि बुझ्नुहोस् है, तपाईँले पनि बुझ्नुहोस्। भारतीय जनता पार्टीको फ्ल्याग पछाडि राखेर नि बोल्नु सुहाउँदैन क्या, अलिकति लाज हुनुपर्ने हौ। आफूलाई क्वेसन गर्नु सक्नुहोस्, हामीले के दियौँ भनेर, हामीले यत्रो सपोर्ट गर्यौँ त बीजेपी पार्टीले के दियो भनेर आफूलाई क्वेसन गर्नुहोस् न। पुरानो पुरानो कुराहरू छोडिदिनुहोस् न। अहिले फिलहाल नयाँको अहिलेको जेनेरेसनलाई चाहिएको के हो? जब, काम। पढेको युथहरू बाहिर किन जाँदैछ? गाउँ बस्तीबाट युथहरू हराउँदै किन जाँदैछ? एउटा भारतभरि नै सायद यस्तै होला है, जबलेस स्टुडेन्टहरू बसिरहेको छ, कतिजना कति कति पढेर पनि केही गर्नु सकेको छैन। तर म चाहिँ के भन्न चाहन्छु भने नि विनोद दाजु, विनोद अङ्कल, विनोद सर है, तपाईँले जुन कुरा गर्नुहुँदैछ नि, सिरिला बहिनीले यस्तो यस्तो भन्यो भनेर, त्यो मेरो राइट्स हो भन्ने क्वेसन गर्छु म। किन गर्छु? यत्रो वर्ष के चाहिँ दियो लु भन्नुहोस् न त, तपाईँले पनि के दियो लु? पुरानो कुराहरू छोडिदिनुहोस्। 60-65मा त हामी जन्मेको पनि थिएन, तर हामीले जन्मेर अहिले छर्लङ्ग देखिरहेको छौँ नि त बीजेपी पार्टीले के गर्दैछ दार्जिलिङमा भनेर, होइन? दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङ, डुवर्स, गोरुबथान के गरेको छ बीजेपी पार्टीले, त्यसको एन्सर दिनुहोस् न। अनि तपाईँहरू जस्तो मानिसहरूले गर्दाखेरि नि हामी झन् पछाडिँदै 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 गएको जस्तो अनुभव भएको छैन? आफूले आफूलाई क्वेसन गर्नुहोस् क्या, हामीले यत्रो वर्ष जितायौँ त खै के दियो? झकझगाउनु सक्नु हुँदैन तपाईँहरू, नेता बनाउँदाहरू तपाईँहरू झकझगाउनु सक्नु हुँदैन? बीजेपीको क्याडर ट्याग लगाएर, मोदीको ट्याग लगाएर, तपाईँहरूले मोदी सरकारको ट्याग लगाएर चाहिँ किन राजनीति गर्नुहुन्छ? क्वेसन मेरो त्यो है। हामीले भोट नदिएको होइन त, 15-20 वर्ष भनेको मामुली कुरा होइन, आधा उमेरै गयो हाम्रो। हाम्रा आमा बाउ बाजे बोजूहरूले देखेको सपनाहरू पनि तपाईँहरू जस्तो व्यक्तिहरूले गर्दाखेरि चाहिँ टुटेर जाँदैछ। अनि तपाईँले भन्नुहुँदैछ नि के अरे दिल्लीमा कुनी क्या कुनी क्या कुनी के भनेर भन्नुहुँदैछ नि, त्योसँग हामीलाई मतलब छैन नि। हाम्रो माग चाहिँ खै भनेको, हाम्रो माग खै, हाम्रो दार्जिलिङको समस्याको हल निकालेको खै, त्यो पो क्वेसन गरेको त मैले। कि बुझ्नु भएन मेरो क्वेसन? यहाँ के गर्यो त्यो भन्नुहोस् न पहिला। दार्जिलिङमा के गर्यो? दार्जिलिङ, तराई, डुवर्स, कालिम्पोङमा के गर्यो तपाईँको पार्टीले, त्यो भन्नुहोस् न। तपाईँ त्यो कहाँ 60-65 वर्ष दिल्ली कुनी के कुनी के भनिरहनु भएको? मेरो क्वेसन हो, दार्जिलिङमा चाहिँ के गर्यो? दार्जिलिङमा चाहिँ के गर्यो अहिलेसम्म, त्यसको एन्सर दिनुहोस् न। गर्यो होला कतिवटा जग्गा डेभलपमेन्टहरू गर्दै होला, गर्दैछ है। मैले अघि पनि भने त, हाम्रो पब्लिकले क्या, जनताले नि 100 डेज गाउँ बस्तीतिर गरेको जुन चाहिँ 100 डेज थियो नि, 100 डेज थाहा छ नि है तपाईँलाई कि थाहा छैन? 100 डेज गरेको त्यसको लेबरको पैसा खै दिएको, खै दिएको? त्यो त दिलाउन सक्नु भएको छैन तपाईँहरूले। कुरा गर्नुहुन्छ दिल्ली मुम्बई, म कुरा गर्छु दार्जिलिङको, तपाईँ कुरा गर्नुहुन्छ आगराको, त्यो पहिला भन्नुहोस् न। 100 डेज हुँदाखेरि नि हाम्रो यहाँको साधारण जनता हाम्रो यहाँको गरिब दुखी जनता जो दिनको रोजीरोटी कमाउँदै थियो नि, 100 डेजले बिजनेस चलिरहेको थियो मानिसहरूको है, एउटा एक प्रकारको माहौल थियो क्या 100 डेज हुँदाखेरि। अरू जान्दिनँ म, सप्लायर सुपरभाइजरहरू जान्दिनँ, तर दिनको हिसाबले यहाँ लेबर काम गर्नेहरू मानिसहरू थियो नि, उहाँहरूको कमसेकम रोजीरोटी चल्दै थियो। त्यो पनि रोकियो त, रोकिदियो होइन। त्यसको मागिदिनुहोस् न पैसा दया गरेर। तपाईँ यहाँ उता उता कुरा गर्नुभएको, फिलहाल अहिले के हुँदैछ दार्जिलिङमा अनि के गरेछ दार्जिलिङको लागि, त्यसको रिप्लाई दिनुहोस् न। म कुरा गर्छु दार्जिलिङ, कालिम्पोङ, खरसाङ, गोरुबथानको, तपाईँ कुरा गर्नुहुन्छ आगराको। भन्नुहोस् है,